सत्र बुँदे सम्झौता। त्यसबेला दलाई लामासँग 6 भोल्टको ब्याट्रीबाट चल्ने बुस रेडियो थियो। उनी हरेक साँझ बेजिङबाट तिब्बती भाषामा प्रसारित कार्यक्रम सुन्थे। त्यस प्रसारणमा महान पितृभूमि सम्बन्धी प्रचार हुने गर्थ्यो, जुन दलाई लामालाई मन पर्थ्यो। चीनको निरन्तर भइरहेको औद्योगिक प्रगति र त्यहाँका नागरिकको समानताबारे कार्यक्रममा सुनाइन्थ्यो। सधैँझैँ एक दिन उनी रेडियोबाट कार्यक्रम सुनिरहेका थिए। कहिलेकाहीँ उनीसँग अन्य मानिस पनि हुन्थे। त्यस दिन उनी एक्लै सुनिरहेका थिए। अचानक उनले तिब्बतको शान्तिपूर्ण मुक्तिको लागि पिपुल्स रिपब्लिक अफ चाइनाको सरकार र तिब्बतको स्थानीय सरकारका प्रतिनिधिबीच सत्र बुँदे सम्झौतामा हस्ताक्षर भयो भन्ने खबर सुने। उनलाई आफ्नो कानमाथि विश्वासै लागेन। उक्त समाचार बाहिर गएर सबैलाई सुनाऊ जस्तो लाग्यो। उनी जड झैँ बसिरहे। रेडियोले भन्दै गइरहेको थियो, पछिल्लो 100 या त्यसभन्दा धेरै वर्षदेखि साम्राज्यवादी शक्तिहरूले तिब्बतमा प्रवेश गरेर अनेक प्रकारका धोका दिने र तिब्बतमाथि न्यु खोज्ने काम गरिरहेको छ। यस्तो स्थितिमा तिब्बतको राष्ट्रियता तथा जनता नोकरी र पीडाको गहिराईमा डुबेका छन्। दलाई लामा भन्छन्, यस्तो अविश्वसनीय तथा काल्पनिक कुरा सुनेर मलाई ज्वरो आए झैँ भयो। उक्त सम्झौतालाई स्वतन्त्रताका उपायमा सम्झौताको नाम दिइयो। यस्तो खालको नामाकरण जानी जानी गरिएको थियो, जसमा तिब्बत सरकारलाई स्थानीय सरकार र चीनको सरकारलाई केन्द्रीय सरकार भनिएको थियो। सम्झौताको भाषा तिब्बत विरुद्ध थियो, जसमा भनिएको थियो, तिब्बत चीनको सीमाभित्र भएको एउटा लामो इतिहास बोकेको राष्ट्र हो। कैयौँ अन्य राष्ट्रहरू झैँ उसले आफ्नो महान पितृभूमिको निर्माण र विकास क्रममा आफ्नो शानदार योगदान दिएको छ। दलाई लामाले न्याग्बोलाई कुनै पनि वक्तव्यमा हस्ताक्षर गर्ने अधिकार दिएका थिएनन्। उनलाई केवल वार्ता गर्ने अधिकार दिएको थियो। दलाई लामाले राज्यको मोहर आफैसँग राखेका थिए। फेरि तिब्बत। सन् 1950 को आक्रमणबाट पहिलेदेखि कमजोर भएको तिब्बत प्रतिनिधि मण्डलले बेजिङद्वारा हुने सैन्य प्रतिरोधबाट बच्न कुनै पनि खालको सम्झौतामा पुग्नको लागि बाध्य हुनु परेको थियो। उनीहरूले आफ्नो समर्थनमा ठोस प्रमाण पनि प्रस्तुत गरे। चिनिया सरकार त्यसमा सहमत थिएन। चीनले एउटा संशोधित सम्झौता तयार गर्यो, जसमा 17 बुँदा समावेश गरिएका थिए। उक्त सम्झौता तिब्बती प्रतिनिधि मण्डललाई एक चेतावनी जस्तै गरेर दिइयो। प्रतिनिधि मण्डललाई त्यसमा केही पनि बदल्न दिएन। उनीहरूले धम्की दिँदै व्यक्तिगत हिंसा गर्ने, साथमा तिब्बती विरुद्ध अरू सैन्य कारवाही गर्ने कुरा गरेर डर देखाए, धम्क्याए। ती बुँदालाई दलाई लामाको सरकार कहाँ ल्याउन अनुमति दिइएन। तिब्बती प्रतिनिधि मण्डलले आधिकारिक छापको प्रयोग नगरिकन उक्त बुँदामा हस्ताक्षर गरे, जसमा उनीहरूले व्यक्तिगत छाप लगाए। दलाई लामा भन्छन्, यसरी हेर्दा उक्त 17 सूत्रीय सम्झौता अहिलेसम्म लागू भएकै थिएन। चिनियाले आफ्नो सुविधा अनुसार त्यसलाई पक्का सम्झौता हो भन्ने बुझ्यो। म त्यस सम्झौतालाई त्यस बेला पनि मान्दैन थिएँ, अहिले पनि मान्दिनँ। त्यस समयमा दलाई लामाका दाई ताक्सेर रिनपोछेले कलकत्ताबाट दलाई लामालाई तिब्बत छोडेर भारत आउने सन्देश पठाए। त्यसबेला उनी भारतको कलकत्तामा थिए। उनको तर्कमा चीनसँग युद्ध गर्नको लागि छिमेकी देशको सहयोग लिनु आवश्यक हुन्थ्यो। भारत, नेपाल, ग्रेट ब्रिटेन र अमेरिकामा पठाइएको प्रतिनिधि मण्डल यस काममा असफल भएका थिए। त्यसरी असफल हुनमा ताक्सेरको विचार थियो, यी देशले हाम्रो स्थितिलाई गम्भीरतासँग अनुभव गरेका छैनन्। उनीहरूले यसलाई बुझे भने निश्चित रूपमा हामीलाई सहयोग गर्नेछन्। केही समयपछि ताक्सेरले फेरि उनलाई भारत आउन आग्रह गरे। उनले पत्र पठाउँदै कलकत्ता स्थित अमेरिकी वाणिज्य मिसनसँग सम्बन्ध स्थापित गर्न सफल भएको कुरा लेखे। उक्त मिसनको अमेरिका जाने अनुमति दिएको थियो। उक्त मिसनले अमेरिका जाने अनुमति दिएको थियो। उनले अमेरिकी अधिकारी तिब्बतको लागि निकै चिन्तित भएको र तुरन्तै सम्बन्ध बढाउन चाहेको बताए। यही समयमा हेनरिक हेररको पनि पत्र उनले प्राप्त गरे, जसमा दलाई लामा लासाबाट निस्किनुभन्दा केही दिन पहिला उनी कालिम्पोङको लागि गएको कुरा लेखिएको थियो। पत्रमा हेररले पनि सल्लाह दिँदै उनले भारतमा शरण लिनुपर्ने लेखेका थिए। सत्र बुँदे सम्झौतापछि त्यसबारे थाहा पाएर गान्देन, द्रेपुङ र सेरा मठका तीन अध्यक्ष दलाई लामालाई भेट्न आएका थिए। उनीहरूले उनलाई तुरन्तै लासा फर्किन अनुरोध गरे। तिब्बती जनता सम्झौताबाट निकै चिन्तित भएको बताए। दुई प्रधानमन्त्री लुङखाग्वा र लोवसाङ तासीको पनि सन्देश यही थियो। यस्तो अवस्थामा दलाई लामालाई दुविधा उत्पन्न हुनु स्वाभाविकै थियो। यदि उनले दाईलाई महत्त्व दिए भने विदेशबाट सहायता प्राप्त हुने सम्भावना हुन्थ्यो। यसरी जाँदा तिब्बती जनताले के भन्नेछन्, चीनलाई एकपटक पनि नभेटी कसरी जाने आदि प्रश्नले उनलाई सताइरहेको थियो। विदेशसँग सन्धि गर्नुको परिणाम निश्चित रूपमा युद्ध हुन्थ्यो, जसको अर्थ हुन्थ्यो रक्तपात। अर्को कुरा, अमेरिका शक्तिशाली देश भए पनि हजारौँ मिल टाढा थियो। त्यसको विपरीत चीन नजिकै थियो। भौतिक शक्तिमा चीन अमेरिकाभन्दा कम भए पनि त्यहाँ जनसङ्ख्या बढी थियो। त्यसैले युद्धद्वारा समस्या समाधान गर्न धेरै वर्ष लाग्ने हुन्थ्यो। 16 जुलाई 1951मा चीनबाट एक प्रतिनिधि मण्डल द्रोमो आयो, जसको नेतृत्व जनरल चियाङ चिनवुले गरेका थिए। प्रतिनिधिमण्डलले औपचारिक रूपमा 17 बुँदे सम्झौताको साथमा अन्य दुईवटा दस्तावेज थपेर दलाई लामालाई दिए। ती दुई सहायक दस्तावेजमध्ये एउटा तिब्बतको सेनाको विषयमा थियो, अर्कोमा यदि दलाई लामाले निर्वासनमा जान स्वीकार गरे भने के हुनेछ भनेर लेखिएको थियो। त्यसमा दलाई लामालाई चीन वास्तवमा तिब्बतसँग मित्रताको लागि आएको हो भन्ने छिट्टै विश्वास हुनेछ भन्ने कुरा बताइएको थियो, जसमा दलाई लामा फेरि देश फर्कनेछन् र त्यस स्थितिमा पनि उनको स्वागत गरिनेछ, त्यसैले निर्वासनको कुनै अर्थ नभएको बताइएको थियो। अन्त्यमा दलाई लामा फेरि ल्हासा फर्कने तयारीमा लागे। उनको साथमा सबै अधिकारी पनि फर्कने भए। त्यही महिनाको अन्तिममा फेरि ल्हासाको लागि यात्रा सुरु भयो। 17 बुँदे सम्झौतामा निम्न बुँदाहरू उल्लेख गरिएका थिए। तिब्बतको शान्तिपूर्ण उपायहरूमाथि सम्झौता, बेजिङमा 23 मे 1951, हस्ताक्षरित र सिलबन्द। 1। तिब्बतीले एकजुट भएर साम्राज्यवादी आक्रामक शक्तिलाई तिब्बतबाट बाहिर खेद्नेछन्। उनीहरू आफ्नो मातृभूमिको ठूलो परिवार पिपुल्स रिपब्लिक अफ चाइनामा फर्कनेछन्। 2। तिब्बतको स्थानीय सरकारले सक्रिय रूपबाट PLA लाई तिब्बतमा प्रवेश गर्न र राष्ट्रिय सुरक्षालाई बलियो पार्नमा मद्दत गर्नेछ। 3। Chinese People's Political Consultative Congress CPPCC को साझा कार्यक्रममा निर्धारित राष्ट्रियताको नीति अनुसार तिब्बतीलाई CPG को एकीकृत नेतृत्व अन्तर्गत राष्ट्रिय क्षेत्रीय स्वायत्तताको अधिकार हुनेछ। 4। केन्द्रीय अधिकारीले तिब्बतमा चलिरहेको राजनीतिक व्यवस्था बदल्ने छैन। केन्द्रीय अधिकारी दलाई लामाको तय दर्जा, कार्य र शक्तिलाई पनि बदल्ने छैन। सबै पहिलाकै जस्तो आफ्नो पदमै कायम रहनेछन्। 5। पञ्चेन गोबर्तेनीको दर्जा, कार्य, शक्ति पनि कायमै राखिनेछ। 6। दलाई लामा र पञ्चेन गोबर्तेनीको दर्जा, कार्य र शक्तिको अर्थ हो 13औं दलाई लामा र 9औं पञ्चेन गोबर्तेनीको दर्जा, कार्य र शक्ति उनीहरूको एक अर्काको साथमा सौहार्दपूर्ण सम्बन्ध होस्। 7। CPPCC को साझा कार्यक्रममा दिएको धार्मिक आस्था सम्बन्धी स्वतन्त्रता नीतिको पालना गरिनेछ। तिब्बतीको धार्मिक विश्वास, प्रथा र व्यवस्थाको सम्मान गरिनेछ र लामा मठहरूको सुरक्षा गरिनेछ। केन्द्रीय अधिकारीले मठहरूको आयमा केही पनि बदलाव ल्याउने छैनन्। 8। तिब्बती सैनिकलाई बिस्तारै बिस्तारै PLA मा पुनर्गठित गरिनेछ र उनीहरूलाई CPR को रक्षा दलको भाग बनाइनेछ। 9। तिब्बती राष्ट्रियताको बोलिने लेखिने भाषा र स्कुले शिक्षालाई तिब्बतको वास्तविक स्थितिहरू अनुसार बिस्तारै बिस्तारै विकास गरिनेछ। 10। तिब्बती कृषि, पशुधन पालन, उद्योग तथा वाणिज्यलाई बिस्तारै बिस्तारै विकसित गरिनेछ र तिब्बतको वास्तविक स्थिति अनुसार मानिसहरूको जीविकालाई बिस्तारै बिस्तारै राम्रो बनाइनेछ। 19। तिब्बतमा विभिन्न सुधारहरूसँग सम्बन्धित अवस्थाहरूमा केन्द्रीय अधिकारीहरूको तर्फबाट कुनै बाध्यता हुने छैन। तिब्बतको स्थानीय सरकारले आफ्नो इच्छाले सुधार लागू गर्न सक्नेछ र जब मानिसले सुधारको माग उठाउनेछन् तब तिब्बतको प्रमुख प्रशासनको साथमा परामर्श गरेर त्यस अवस्थाको समाधान गरिनेछ। 12। यदि साम्राज्यवादी समर्थक र कुओमिन्ताङ समर्थक अधिकारीले दृढतासाथ साम्राज्यवाद र कुओमिन्ताङबाट आफ्नो सम्बन्ध समाप्त गरे र विध्वंस या प्रतिरोधमा सामेल भएनन् भने आफ्नो अतीतको बावजुद आफ्नो पदमा बनिरहन सक्नेछन्। 13। तिब्बतमा प्रवेश गर्ने PLA ले सबै उपर्युक्त उल्लेखित नीतिहरूको पालना गर्नेछ र सबै खरिद बिक्रीमा निष्पक्ष रहनेछ तथा मानिसहरूबाट जबरजस्ती केही लिने छैन। 14। CPG ले तिब्बतमा सबै विदेश सम्बन्धी अवस्थाहरूको केन्द्रीकृत व्यवस्था गर्नेछ र छिमेकी देशहरूको साथमा शान्तिपूर्ण सहअस्तित्व हुनेछ। साथै समानता, पारस्परिक लाभ एवं क्षेत्र र प्रभुसत्ताको लागि पारस्परिक सम्मानको आधारमाथि उनीहरूको साथमा निष्पक्ष वाणिज्य र व्यापारिक सम्बन्धहरूको स्थापना र विकास हुनेछ। 15। यस सम्झौताको कार्यान्वयनलाई सुनिश्चित गर्नको लागि CPG द्वारा त्यहाँ पठाइएका कार्यकर्ता बाहेक CPG ले तिब्बतमा एक सैन्य र प्रशासनिक समिति गठित गर्नेछ र एउटा सैन्य क्षेत्र मुख्यालय स्थापित गर्नेछ, जसले काममा भाग लिनका लागि यथासम्भव स्थानीय तिब्बती कार्यकर्तालाई त्यसमा सामेल गराउनेछ। सैन्य र प्रशासनिक समितिमा भाग लिने स्थानीय तिब्बती कार्यकर्ता तिब्बतको स्थानीय सरकार, विभिन्न जिल्ला र विभिन्न प्रमुख मठका देशभक्त मानिस हुनेछन्। CPG द्वारा नियुक्त प्रतिनिधिहरू र विभिन्न सम्बन्धित पक्षहरूको बीचमा परामर्श पछि नाम र सूची तयार गरिनेछ र नियुक्तिको लागि CPG लाई प्रस्तुत गरिनेछ। 16। सैन्य र प्रशासनिक समिति, सैन्य क्षेत्र मुख्यालय र तिब्बतमा प्रवेश गर्ने PLA लाई आवश्यक निधिहरू CPG द्वारा प्रदान गरिनेछ। तिब्बतको स्थानीय सरकारले भोजन, अन्न र अन्य दैनिक आवश्यकताका सामानहरू किन्न र परिवहनमा PLA लाई मद्दत गर्नेछ। 17। हस्ताक्षर भएपछि र त्यसमा छाप लागिसकेपछि तुरन्तै यो सम्झौता लागू हुनेछ। CPG का पूर्ण शक्तिवाला प्रतिनिधिहरू: मुख्य प्रतिनिधि ली वेहान, Commission of Nationalities अफेयर्सका अध्यक्ष र तीन प्रतिनिधिद्वारा तथा तिब्बती स्थानीय सरकारको पूर्ण शक्ति भएका प्रतिनिधिहरू मुख्य प्रतिनिधि कालुन काबु, ग्वाङ जिग्मे गापो सापे तथा चार प्रतिनिधिद्वारा हस्ताक्षरित सिलबन्द।